अर्को अब फर्स्ट फ्लोर हिजो ग्राउन्ड फ्लोरसम्म बनायौँ, अब फर्स्ट फ्लोरमा जाने। अब गएपछि के गर्ने त भन्दा यहाँ कलम ड्र, क्विक ड्र कलममा जाने, यहाँ चुज गर्ने, त्यसपछि अब यसरी नै क्याटा क्याटा टिकी टिकी पार्दा नि भयो, होइन भने के गर्ने हो त, फेरि ओभरल्याप हुनसक्छ है यो, फेरि अघि नै बनाएको ठाउँमा यसरी ओभरल्याप नगर्नु, यसरी गर्ने।
हिजो जसरी नै।
ल हेर्नुहोस् त, दुईवटा बन्न सक्छ, ओभरल्याप हुनसक्छ। ल यो भयो नि, यो पनि भयो होला। अब त्यसपछि यसमा पनि के बनाउँदा फेरि अब बिम बनाउनु पर्यो, हिजोको जस्तै हो। अब बिम बनाउन के गर्ने त भन्दाखेरि यहाँ अप्सन छ हामीसँग क्विक ड्र बिम, यहाँ थिच्ने। क्विक ड्र बिम थिच्यो भने के हो त, यसले डाइरेक्ट नै हाइलाइट गरिदिन्छ ग्रिडको इन्टरसेक्सन। तर यो बिर्सिनु भएन है, यहाँ चुज गरिसकेपछि चाहिँ के बनाउने त्यो हामीले डिफाइन गरेका छौँ नि त, यो फ्रेममा भयो, बाई डिफल्ट फ्रेममा बसेको, त्यही भएर मैले तपाईँहरूलाई यहाँ प्रोपर्टी नेममा है, फ्रेम चाहिँ फ्रेममै हो, बाई डिफल्ट ए ल्याट बिएम भन्ने लेखाएको छ नि हो, त्यही भएर बाँकी रहेको चाहिँ डिलिट गर्नु भनेको थियो नि हामीले, यस्तो डिलिट गर्नुपर्छ क्या, यहाँ झुकिन्छ, त्यही भएर ल हेर्नु त कति आएको छ नि बाई डिफल्ट। त्यही भएर अरू सबै डिलिट गरेको भए हाम्रो अहिले यहाँ के हुन्थ्यो, बिम र कलम मात्रै हुन्थ्यो नि त।
डिलिट गर्नु कसरी?
अब अहिले परेन।
त्यो
भन्न खोजेको यस्तो के, डिफाइन गर्दाखेरि सेक्सनमा यहाँनिर पहिले बाई डिफल्ट आएर बस्यो नि त यत्रो, तपाईँलाई डिलिट गर्नु सिकायो होइन, यहाँ डिलिट मल्टिप्लाई प्रोपर्टी गर्नु, अनि नचाहिने डिलिट गरिदिनु यसरी, यहाँ सबै नचाहिने हो डिलिट सिलेक्टेड फ्रेम गरिदिनु, ओके गर्नुहोस्। अब यो पनि फेरि नचाहिने होइन, यहाँहरू फेरि डिलिट मल्टिपल गर्नुहोस्, अनि यो दुईवटा सिलेक्ट गर्नुहोस्, डिलिट गर्नुहोस्, ओके गर्नुहोस्।
फेरि बिम र कोलम पनि डिलिट भएर
अब यो दुईवटा मात्रै आउँछ कि भन्नुको अर्थ अहिले डाइरेक्ट आइदिन्छ कि, हेर्नुहोस् है। अब यहाँ अब मैले यहाँ गर्न लाग्यो, अब सिधै ल हेर्नु, ए बिम र कोलम मात्रै आउँछ नि, अब सजिलो भयो नि त, बुझ्नुभयो नि, डिलिट गरेको राम्रो। ल अब बिम बनाउनु पऱ्यो, के गर्ने त,
त्यही माथिको
यहाँ अब यसरी हाइलाइट गर्दा नि भयो, यसरी ट्याक्क ट्याक्क पार्दा नि भयो, यसरी यसरी यसरी, होइन भने के गर्न सकिन्छ त, बिम हो नि त, यो बिम बनाउनु लाग्यो नि त हामीले होइन, यसो गर्न नि पाइयो यी
बिममा गएर गरेको थियो।
हिजोको जसरी नै।
भनेपछि बिम पनि बन्यो। अब यो फर्स्ट फ्लोरमा अब स्ल्याब पनि बनाऊँ है त। स्ल्याब बनाउन के गर्ने त, फेरि स्ल्याबमा जाने, यहाँ छ तिनवटा छ स्ल्याब बनाउने तरिका, एउटा यो, एउटा यो, एउटा यो।
रेक्ट्याङ्गुलर फ्लोर।
यो हो भने चाहिँ ठिकै ठिकै अब यसले चाहिँ पोइन्ट माग्छ, कुन कुन पोइन्टमा चाहिँ स्ल्याब बनाउने, पोइन्ट क्लिक गर्नु पर्यो। यो हो भने चाहिँ डाइरेक्ट दुईवटा पोइन्ट भयो हुन्छ, ड्र्याग गर्ने हो यसरी यहाँ। अब यो गरेँ मैले, स्ल्याब 125 चुज गर्छु, काट्छु, अनि मलाई यहाँ बनाउनु पऱ्यो भने के गर्छ त, यहाँ थिचेर यसरी ड्र्याग गर्नु पऱ्यो यहाँ, ए यो गऱ्यो भने चाहिँ ड्र्याग गर्ने हो। तर अब अर्को अप्सन के छ त हामीसँग भन्दा, अर्को यो पनि छ, यसले चाहिँ के गर्छ त भन्दाखेरि ग्रिडको इन्टरसेक्सनमा डाइरेक्ट हाइलाइट गर्ने।
यो साइन सिम्बल।
हेर्नु त ल, यहाँ थिच्यो भने ए ए ए
तिमीले यहाँ गर्ने नि त, बिम त यसरी यहाँबाट बनाउने हो नि त। यहाँ तिमीले कोलममै
यो तिनवटामा है स्ल्याब भनेको यो तिनवटाको स्ल्याब हो।
तिमीले मोडलै
भनेपछि हामी अब कुन तरिकाले गर्दा सजिलो हुने भयो त,
यो तिम्रो यहाँ स्ल्याब गर्दाखेरि नि
स्लो भइरहेछ है एकदम।
स्ल्याब गर्दाखेरि अब के चाहिँ डिलिट गर, नभए चाहिँ
त्यही भएर के गर्नुहोस् त भन्दाखेरि यहाँ यसमा क्लिक गर्नुहोस्, क्विक ड्र फ्लोरमा क्लिक गर्नुहोस्, अनि सर यहाँ 150 सेलेक्ट गरेर सर गर्नुहोस्। ल अब यो फर्स्ट फ्लोर हो। अब प्लानमा हेर्नुहोस् त फर्स्ट फ्लोरमा के के छ। अब हामीले आर्क फाइल अनुसार हेर्नु पऱ्यो नि त। ल मैले यो फर्स्ट फ्लोरमा हेरेँ भने यो फर्स्ट फ्लोरमा हेर्नु पर्ने के के छ हेर्नुहोस् त। यहाँनिर त कलम पनि छैन नि त, कलम पनि छैन, स्ल्याब पनि छैन, मात्र अलिकति बाल्कनी निस्किएको छ, हो कि न? बुझ्नुभयो? यो फर्स्ट फ्लोर प्लानमा हेर्नुहोस् त। भनेपछि हाम्रो यहाँ हेर्नुहोस् त के छ त, यो पार्ट हो नि त, त्यो पार्ट भनेको त है, यो त छैन नि त हाम्रो, छ त, बुझ्नुभयो?
अब यहाँ स्ल्याब
यो छैन भनेपछि यसलाई अब डिलिट गर्नुहोस्,
यही छ। अब पहिलो चाहिँ
यसरी सिलेक्ट गर्ने, डिलिट हानिदिने। तपाईँहरूको एकपल्ट मोडलमा हेर्नुहोस् त, यो स्क्वायर छ कि छैन, यो कलम स्क्वायर देखिएको छ कि छैन? लाम्चो त देखाएको छैन नि, लाम्चोवाला कसैकोमा छैन नि, लाम्चो देखाएको छ? किनकि हामीले 450 बाई 450 गरे हो नि त होइन, त्यही भएर हो है। स्ल्याब राख्नुहोस्। अब स्ल्याब राखिसकेपछि अब के के छ त्यहाँ हेर्नुहोस् त। अब अरू यहाँनिर हाम्रो के छ, यहाँनिर यहाँ हाम्रो के छ, स्टेयरकेस छ है।
बाल्कनी। यहाँ स्टेयर केस।
यहाँ हेर्नुहोस् है, यहाँ यो ग्रिडमा यहाँनिर के छ, सेकेन्ड स्ल्याबमा यताबाट यहाँनिर स्टेयर केस छ, स्टेयर केसमा स्ल्याब हुँदैन। त्यसपछि त्यही भएर के गर्नुहोस् त, स्ल्याब भनेर डिलिट गरिदिनुहोस्। सेलेक्ट गर्नुहोस्। इट्याबमा के हुन्छ त, एकचोटि क्लिकमा सेलेक्ट हुन्छ, अर्कोचोटि क्लिकमा डिसेलेक्ट हुन्छ है। ए सेलेक्ट डिसेलेक्ट भयो, सेलेक्ट डिसेलेक्ट यसरी हुन्छ है। सेलेक्ट गर्नुहोस्, डिलिट हानिदिनुहोस्। अब यहाँ पनि भोइड छ नि, तपाईँले यहाँ हिजो भोइड गर्नुभएको भएन, भोइड गर्नुभएको रहेछ। ल हेर्नुहोस् है, म अहिले ग्राउन्ड फ्लोरमा आएको छु, हेर्नुहोस् त, अहिले म ग्राउन्ड फ्लोरमा आएको छु नि। अब मैले यदि यहाँ आर्क फाइल हेर्ने हो भने के छ त, यहाँ त लिफ्ट छ नि, यहाँ लिफ्ट छ हेर्नुहोस् त, हो यहाँ पनि लिफ्ट छ, यहाँ यता पनि लिफ्ट छ। तर हामी यो लिफ्ट उयो कुरो होइन, एउटा लिफ्टमा बसेर काम गर्छौँ है त पछि है, यो मात्र लिफ्ट बनाउँछौँ है। अब यो लिफ्टलाई पनि त लिफ्टमा त के हुन्छ, स्ल्याब हुन्छ त, पुरै जान्छ नि त सिधै। भनेपछि यसमा पनि त खाली हुनु पऱ्यो, यसमा पनि खाली हुनु पऱ्यो। अब कुरो के हुन्छ त भन्दाखेरि अब स्ल्याबमा यति मात्रै खाली गर्नलाई कि त त्यही अनुसारको यति मात्र डिलिट गरेर गराउनु पऱ्यो। यो डिलिट गर्नलाई फेरि अनेक कुरा बनाउनुपर्छ कि, त्यो बेला भोइड भन्ने फङ्सन हुन्छ, भनेको एउटा पोइन्ट सेलेक्ट गरिसकेपछि त्यसले भोइड बनाइन्छ कि खाली ठाउँ बनाइन्छ है त। म अहिले ग्राउन्ड फ्लोरमा छु, हेर्नुहोस्, ग्राउन्ड फ्लोरमा जानुहोस् तपाईँहरू पनि। अब यहाँबाट म भोइड बनाउनु पऱ्यो भने अब यहाँ अटोक्याडमा के छ त हेर्नुहोस् त भन्दा अटोक्याड फाइलमा अब डाइमेन्सन नाप्ने त्यही अनुसार गर्ने है त हामीले। हेर्नुहोस् है ल, यो कलम त हाम्रो इट्याबमा छ हो कि न? ल यो कलम त हाम्रो इट्याबमा छ नि त। अब यो कोलमको सेन्टर पार्ट त हाम्रो इट्याबमा पनि छ। अब योबाट चाहिँ कति यता कति तलतिर जाने त, यो यसको चाहिँ हाम्रो अब इन्टरफेस बनाउनु पऱ्यो कि एउटा, भनेपछि कति छ होला त। ल अब डाइमेन्सन नाप्ने।
यो कुन चाहिँको हो?
अब यो हाम्रो लिफ्ट छ नि, लिफ्ट देख्नुभयो यहाँ लिफ्ट लेखेको, लिफ्टलाई भोइड चाहियो नि त, हो स्ल्याब त स्ल्याबमा त भोइड बनाउनु पऱ्यो।
बेसमेन्टको
अब के गर्नु त भन्दाखेरि डाइमेन्सन नाप्ने है।
1850 by 1650 बनाउनु,
हजुर
1650 by 1850 होइन?
सेन्टरबाट नाप्नुपर्छ है हामीले यो। ल यहीँबाटै गरौँ ल, के फरक पर्ने। ल यहाँ कति छ, 2175 छ हो, यो सेन्टरमै परेको छ है। त्यसपछि यहाँ तल कति छ त, यो हेर्नुहोस् त, यो पनि छ है, सेन्टरमै छ।
2175।
यो छैन भने आफैले नाप्नु पऱ्यो, अटोक्याडमा नाप्नु कुन ठुलो कुरो हो र होइन। भनेपछि कति भयो त भन्दाखेरि 2175 2175 भयो नि होइन। भनेपछि अब मैले के गर्न सक्छु त भन्दाखेरि ल हेर्नुहोस् है, मैले यो पोइन्ट फिक्स गर्न सक्छु क्या अब इट्याबमा। कुन पोइन्ट भन्दाखेरि यो पोइन्ट, यो
ग्राउन्ड फ्लोर
लास्ट स्लो हुँदो रहेछ क्या यो यहाँ प्रोजेक्ट गरिसकेपछि।
27।
यो पोइन्ट पनि सेन्टरमा पऱ्यो नि त। मैले यो पोइन्ट चाहिँ फिक्स गरेँ भने इट्याबले जहिले पनि सेन्टर लाइन मेथडबाट बनाउँछ कि। तिम्रो वाल बनाउनु पऱ्यो भने हामीले के गर्छौँ भन्दाखेरि यहाँ वालको लोड राख्नु पऱ्यो, वाल बनाउनु पऱ्यो भने यहाँ हाम्रो इट्याबमा के गर्छौँ हिजो हेर्नु त, ए यो बिम छ नि बिचमा बिम, बिमको यता र यता वाल बसेको नि त, भनेपछि बिममा बिचमा थिचेर वाल बनायो नि त त्यो त, भनेपछि बिचमै बन्छ कि सबै कुराहरू। भनेपछि अब यो लिफ्ट बनाउन पनि हामीले लिफ्टको लागि भोइड क्रिएट गर्नको लागि पनि हामीले अब यो लिफ्ट बनाउनलाई भोइड क्रिएट गर्नको लागि पनि यो बिचकै लाइन फिक्स गर्नुपर्छ कि।
अटोक्याडमा हामीले ग्राउन्ड फ्लोर हेर्ने होइन?
जे बनाउन लाग्छ त्यही फ्लोर हेर्ने हो, ठिक छ। यसमा त सेम हो नि त, ग्राउन्ड भए पनि फर्स्ट फ्लोर भए पनि अटो के अरे इट त्यो हाम्रो लिफ्ट त जहाँ पनि त्यहीँ त बस्छ नि होइन। भनेपछि मैले अब यदि यो फिक्स गर्ने भने अब हेर्नुहोस् त, हामीले ओर्डिनेट पढाएको छौँ नि त, यो पोइन्टबाट त यो हेर्नको लागि त एक्सिसमा के हुन्छ, माइनस माइनस आउने भयो नि त। भनेपछि यो पोइन्ट पत्ता लगाउनको लागि मैले यो पोइन्टबाट चाहिँ कति लाइन, कति पोइन्ट पछाडि चाहिँ ओर्डिनेट पछाडि चाहिँ लाइन तान्नु पऱ्यो त भन्दाखेरि यतापट्टि 2175 तल 150 75, भनेपछि यो त कति कुन क्वाड्रेन्टमा पऱ्यो त, थर्ड कुन क्वाड्रेन्टमा पर्छ नि त होइन, माइनस माइनसबाट क्वाड्रेन्टमा पऱ्यो नि त, बुझ्नुभयो नि कुरो त होइन, म्याथ कुरो त हो नि। भनेपछि ल हेर्नु म यहाँ गर्छु हेर्नु त, 2175 गर्नु पऱ्यो भनेपछि म के गर्छु त भन्दा यहाँ छ हेर्नुहोस्, ड्रमा जान्छु, ड्र जोइन अब्जेक्टमा जान्छु। यो भनेको एउटा जोइन अब्जेक्ट पोइन्ट बनाइदिन्छ कि एउटा ड्र म गर्छु, अब हजुर गर्नु है त। ल अब हेर्नुहोस्, अब मैले मानौँ म अब योबाट यता लाँदै यहाँ पोइन्ट बनाउन लगाएको नि त मैले, हो कि अघि मैले देखाएँ नि यहाँ पोइन्ट बनाउनु, यो पोइन्टको रेफरेन्समा यो पोइन्ट बनाउन लगाएको हो भनेपछि मैले अब एक्स एक्सिसभन्दा एक्स एक्सिसमा कति जानु पऱ्यो त, उता एक्स र वाइ माथि हो नि त, भनेपछि कति जानु पऱ्यो त, माइनस एक सय के अरे 2175 जानु पऱ्यो परेन, एमएममा छ।
कुन सेलेक्ट गर्ने?
यो बुझ्नुभएको भएन है।
फेरि गरिदिनु पर्ने सर।
ए, कलम सेलेक्ट गर्ने हो?
पछि कलम सेलेक्ट गर्नुपर्छ। अब यो चाहिँ पोइन्ट मात्रै दिने हो, अब फेरि तल पनि जानु पऱ्यो नि त म, भनेपछि माइनस 2175 अघि नै मैले नापेँ नि। ल अब मैले यो ओर्डिनेट दिइसकेपछि चाहिँ अब म कहाँबाट गर्ने त लाने कुरो थियो त, यहाँबाट अलिक जुम गर्नुहोस्, यहाँ स्न्याप गरिदिन्छ त्यसले, रेड आयो नि, रेड रेड यो रेड आएको छ भने स्न्याप गऱ्यो कि यसले ठ्याक्कै हो। भनेपछि यो ग्रिड पोइन्ट टु सी भनेको यसले स्न्याप गरेको त्यसको ट्याक्क थिच्यो भने ल हेर्नुहोस् है, यहाँ एउटा पोइन्ट बनी। यो पोइन्ट भनेको कुन पोइन्ट हो त?
कर्सर
यो पोइन्ट हो, यो बिचको पोइन्ट हो, किनकि भर्खर यहाँ नाप्यौँ नि त हामीले, बुझ्नुभयो?
यहाँ
ल हो, अब यतिमा त भोइड हुने भयो नि त, त्यहाँ त लिफ्टको भोइड हुन्छ नि त, स्ल्याब बस्दैन। त्यही भएर स्ल्याबलाई भोइड बनाउनलाई अब के गर्ने त भन्दाखेरि ल हेर्नुहोस् है, अब यहाँ अब यो पोइन्ट आइसकेपछि अब म फेरि यो सेलेक्ट गर्छु। यो भनेको के त भन्दाखेरि दुईवटा पोइन्ट मात्र भयो हुन्छ, डायगोनली दुईवटा पोइन्ट क्रिएट जोइन गरेर चाहिँ बनाउने अप्सन हो कि यो स्ल्याबको चाहिँ। मैले यो थिचेँ भने अब म यहाँ के गर्छु, स्ल्याबको ठाउँमा के गर्छु त, यहाँ ओपनिङ भन्ने अप्सन होला। ल हेर्नु त, ओपनिङ भनेको ओपनिङ हो भनेपछि ल हेर्नु त, म दुईवटा डायगोनल्ली गर्छ है यसले चाहिँ। यो थिच्छु, थिचिरहन्छु, थिचिरहेर ड्र्याग गर्छु, ड्र्याग गरेर यहाँ रेड लाइन आउँछ, हाइलाइट हुन्छ नि, छोडिदिन्छु। ओपनिङ भनेको अब यो ओपनिङ, यहाँ स्ल्याब छैन, यहाँ हेर्नुहोस् त, यो ओपनिङ बन्यो, अब यो खुला ठाउँ बन्यो कि, त्यस्तो हो कि यो चाहिँ प्रोपर्टी चाहिँ है।
यहाँबाट चाहिँ एउटा अब यसको लोकेसन
यसमा के बुझेन भन्नु त?
यहाँबाट
यो पोइन्ट ल्याएको बुझ्नुभयो? पोइन्ट ल्याएको बुझ्नु भएन? ल सुन्नु, ल पोइन्ट नै लिन्छु म फेरि।
तपाईँले यहाँ जोइन्ट यहाँ दिनुहुन्छ कि
यहाँनिर लिफ्ट छ थाहा छ, कसरी थाहा भयो? आर्क फाइलमा हेरेर थाहा भयो। लिफ्टमा त स्ल्याब हुँदैन थाहा भयो। कि त यो स्ल्याब यसरी फेरि अर्को यस्तो जोइन बनाएर यहाँ काट्नु पऱ्यो स्ल्याब, त्यो अलिक झ्याउ हुन्छ। भनेपछि यहाँ एउटा भोइड बनाउने फङ्सन त रहेछ हामीसँग प्रोपर्टी। अब भोइड बनाउनु लागि अब कति स्पेस चाहिँ भोइडले खाएको हो त, त्यो थाहा पाउनु पऱ्यो नि त। त्यो थाहा पाउनुलाई त के गर्ने त भन्दाखेरि इट्याबमा के अरे आर्क फाइलमा जाने, आर्क फाइलमा लिफ्ट कहाँदेखि कहाँसम्म बसेको रहेछ त। अब तपाईँहरूलाई लाग्ला यहाँ हो नि त खासमा त लिफ्ट बसेको त, तर के गर्छ त इट्याबले जहिले पनि सेन्टर लाइन मेथडबाट काम गर्छ। भनेपछि सेन्टर लाइन नै हामीले गर्नुपर्छ कि लिफ्टको पनि है। भनेपछि अहिले पछि झन् बुझिन्छ। अब यो पोइन्ट त थाहा हुनु पऱ्यो नि त हामीलाई। यो पोइन्ट थाहा पाउनलाई के गर्छौँ त हामी भन्दाखेरि हामी डाइमेन्सन नाप्छौँ। अब यहाँ चाहिँ पहिले डाइमेन्सन छ भनेर मैले ननापे हो है, हजुरहरूले बुझ्नु भएन छ। अब यसको यो फेरि यो कता कता छ यो,
एउटाबाट सुरु गर्नु, यतापट्टि
ल हेर्नुहोस् है। अब भनेपछि मैले यो सेन्टर लाइनबाट हुन्छ, यहाँबाट दिँदा नि हुन्छ, के फरक पर्दैन, यहाँबाट दिँदा नि हुन्छ, के फरक पर्दैन है। मैले चाहिँ अब यहाँबाट दिने हो भने त मैले यहाँबाट यसको सेन्टर लाइन ल मानौ यो यही सेन्टर लाइन हो नि त होइन, यहाँ मिडमा देखाउँछ हेर्नु है। ए यो भएन है, पख्नु है,
त्यहाँबाट सुरु गर्नु।
यसको यो फेरि सब मिलाउनु पर्ने छ। डाइमेन्सनको कमान्ड के थियो
डे
यसमा? खोइ तिमीले किन नराखेको, के पनि राखेको छैन त
के चाहिँ
डाइमेन्सनको, के
के राख्ने
डाइमेन्सन नाप्ने कि?
डिआइएम गर न,
ल ल है त। भनेपछि अब मैले यहाँबाट
त्यहाँ अलरेडी नापेर राख्ने
नापेर राखेको छु, उहाँहरूले देखाउनु पऱ्यो कि। ल यसरी हेर्ने भयो भने त कति रहेछ त हेर्नुहोस् त, 2175 रहेछ। भनेपछि भर्टिकल 2175 रहेछ, होरिजेन्टल पनि 175 छ कि यो। भनेपछि यो मैले नापेँ है त। भनेपछि होरिजेन्टल पनि 175 भन्नुको अर्थ यो पोइन्टबाट यता पनि 2175, तलतिर पनि 2175 भनेको यो पोइन्टको कोअर्डिनेट भनेको के हुन्छ त यो पोइन्टबाट -175 -175 भयो नि त। हो त्यति हो कुरो। अब त्यो पोइन्ट त यहाँ फिक्स गर्नु पऱ्यो। अब त्यो फिक्स गर्नको लागि त के गर्ने त, एउटा हाम्रो अप्सन छ, के छ त, ड्रमा जानुहोस्, ड्रमा, त्यसपछि यहाँ ड्र जोइन अब्जेक्ट छ। ड्र जोइन अब्जेक्ट भएपछि अब के माग्छ त यसले, कोअर्डिनेट माग्छ कि। ल एमएममा कोअर्डिनेट माग्यो नि त। भनेपछि एक्सतिर चाहिँ कति जानु पऱ्यो त त्यो पोइन्ट ल्याउनको लागि -2175, अनि तलतिर पनि जानु पऱ्यो भनेपछि फेरि माइनस हुन्छ, भनेपछि फेरि -175, त्यही गरे हो कि होइन? होइन, यहाँबाट नापेर चाहिँ 175 भयो, अघितिर नापेर त्यही अनुसार डाइमेन्सन आउँछ नि त है, त्यति हो है कुरो। -175, त्यही भएर मैले यही गरेँ -175, यो पनि -175, यो खालको सिस्टम यो बुझ्नुभयो भने जुनसुकै पोइन्ट पनि तपाईँले बनाउन सक्नुहुन्छ यी ट्याबमा है त। ल भनेपछि कहाँबाट त, यहाँबाट हो नि त, त्यही भएर यहाँ थिच्छु म, क्लिक गर्छु, आयो। अब मैले यहाँ भोइड बनाउनु पऱ्यो, भोइड भनेको स्ल्याबको एउटा पार्ट हो। अब म स्ल्याबमा यहाँ जान्छु। यो अप्सन भनेको के हो त, डायगोनल्ली दुईवटा पोइन्ट छ भने डायगोनल्ली मैले क्रिएट गर्न सक्छु कि, त्यही भएर यो थिच्छु म। यहाँ स्ल्याबै आउला, यहाँ ओपनिङमा सेलेक्ट गर्नुपर्छ, हजुरहरू सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ थिचेर थिचिरहने है, थिचिरहेर ड्र्याग गरेर छोडिदिने, ओपनिङ भयो।
जोइन्ट भन्यो।
अब यही अनुसार ग्राउन्ड फ्लोरमा पनि भयो भनेपछि ल यो एउटा बनाउनुहोस् त, यही अनुसार म यहाँ माथि पनि बनाउँछु है त।
फर्स्ट फ्लोरमा।
अब यो त सबैतिर हुन्छ नि त, त्यही भएर ग्राउन्ड फ्लोरमा तपाईँहरू बनाउनुहोस्, म फर्स्ट फ्लोरमा बनाउँछु, फर्स्ट फ्लोरमा नै बनाउनु ट्राई गर्नुहोस्।
कपी हाल्नु पाउँदैन।
कपी हान्नु मिल्छ, पाउनु न, यो पहिला सिकाउँ न।
त्यसपछि यहाँबाट ड्र्याग गरेर त्यहाँ कर्नरसम्म।
ओपनिङ सेलेक्ट गर्नुहोस् है, ओपनिङ सेलेक्ट गर्नुहोस्। ल अब यो भइसकेपछि हेर्नुहोस् है, रेकर्डिङ पनि भइरहेछ, अलिकति बुझे भयो है त, पछि गर्दा हुन्छ। ल अब हेर्नुहोस् त, अब फेरि हामीले अटोक्याड ड्रइङ हेरौँ। यो फर्स्ट फ्लोरमा के के छ भनेर हेरौँ है त एकपल्ट फेरि। ल हेर्नु, ग्राउन्ड फ्लोरमा अरू एक्स्ट्रा केही छ हेर्नुहोस् त, बाहिर बाहिर कलम छ, बिम छ, स्ल्याब छ, अरू केही भएन। अब फर्स्ट फ्लोरमा हेर्नुहोस् त के छ, यहाँ बाल्कनी निस्केको छ कि छैन? हो भनेपछि बाल्कनी निस्क्यो भन्नुको त स्ल्याब निस्क्यो हो नि त अगाडि। हो भनेपछि अगाडि पनि के बनाउनु पऱ्यो त? स्ल्याब बनाउनु पऱ्यो। अब स्ल्याब बनाउनलाई के गर्ने त? कुरो त्यही हो, यो पोइन्ट एउटा फिक्स गऱ्यो भने यहाँसम्म स्ल्याब बनाउनु मिल्छ, मिल्छ। भनेपछि यो पोइन्ट फिक्स कसरी गर्ने? डाइमेन्सन नाप्नुहोस्, ए सेन्टर लाइनबाट डाइमेन्सन नाप्नुहोस्। कति रहेछ त? 1405, 1405 रहेछ होइन। भनेपछि 1405 हामीले के गर्नु पर्यो त फेरि यहाँ गएर?
हामी अहिले फर्स्ट फ्लोर गरेको ग्राउन्ड फ्लोर।
अब फर्स्ट फ्लोरमा, ग्राउन्ड फ्लोरमा त केही पनि छैन, यत्तिकै भइहाल्यो। अब हाम्रो फर्स्ट फ्लोरमा त के छ त? बाल्कनी छ नि त। भनेपछि बाल्कनी छ नि त होइन। भनेपछि अब 14.5 यो पोइन्ट लिने हो भने मैले यहाँबाट माइनस 14.5 जानु पऱ्यो परेन? बुझ्नुभयो?
14-10 भयो होइन?
14.10। अब यहाँ एउटा डाइमेन्सन नापेर चाहिँ दिएर रहेछ है, कति 1370 चाहिँ नापेर दिएर रहेछ। यो कहाँबाट हो यो? तर मैले चाहिँ यहाँ यो त खास इन्टरसेक्ट त यो हो नि त, केही फरक पर्दैन है, आफूले नाप्ने हो, जति आयो त्यतिमा गर्नु। ल अब हेर्नुहोस् त, यो बुझ्नुभयो? अब यो बाल्कनीमा पनि स्ल्याब बनाउनु पऱ्यो नि त। भनेपछि अब यहाँबाट कति रहेछ त? 1405 रहेछ। भनेपछि अब यो पोइन्टबाट रेफरेन्स लिने हो भने मैले हो, किनकि हाम्रो इटेममा नि कोलमको सेन्टर छ नि त।
कलमको सेन्टरबाट नापेको
अब त्यहाँबाट 1405 आयो अरे मानौँ है त। 1405 आइसकेपछि के गर्नु पऱ्यो त भन्दाखेरि यो पोइन्ट लिने हो भने, सेन्टर पोइन्ट लिने हो भने हामीले अहिले ओर्डिनेटमा के गर्नु पऱ्यो त? माइनस 1405 गर्नु पऱ्यो नि। ल अब के गर्छु म, फेरि ड्र जोइन्ट पोइन्ट गर्छु। कति त? माइनस ए एक्समा हुँदैन, वाइमा माइनस 1405। ल हेर्नुहोस् है, कहाँबाट त? यहाँबाट। ए ल आयो यो पोइन्ट। अब यहाँ स्ल्याब बनाउनु पऱ्यो। अब डायगोनली यो पोइन्ट र यसरी स्ल्याब बनाउने, यहाँ यसरी स्ल्याब बनाउने हो भने यो पोइन्ट र यो पोइन्ट डायगोनली छ भने मैले के चुज गर्नु पऱ्यो त? यो थिच्छु। अब यो ओपनिङ छैन, स्ल्याब हो, स्ल्याब 125। अनि यहाँ थिचेर ड्र्याग गर्छु, सर यहाँ पुऱ्याउँछु, छोडिदिन्छु। ल बाल्कनीलाई स्ल्याब बन्यो। बुझ्नुभयो? सेम कन्सेप्ट हो, केही कन्सेप्ट एकदम गाह्रो छैन है यसमा। ल यो स्ल्याब एउटा बन्यो। ल अब अरू के छ होला त हेर्नुहोस्। ल फेरि ड्रइङ हेर्ने हो कि हामीले। फेरि ड्रइङ हेर्दाखेरि ल हेर्नुहोस् त, यहाँ त अब यो यहाँ त एउटा बिम आउला नि त, यहाँ केन्टिलिभर बिम हो कि होइन? यहाँनिर त एउटा बिम आउला नि होइन त, बिम त आउँछ, तर यहाँ त बिम आउँदैन। बाल्कनीमा यहाँ त बिम राखेको देख्नु भएको त, एकदमै ठुलो रुमै बनाउने हो बिम राख्नु त होइन। यहाँ त बिम अलरेडी छ, यहाँ बिम अलरेडी छ भनेपछि यहाँ पनि एउटा बिम थप्नु पऱ्यो कि परेन? भनेपछि बिम थप्नुहोस्। बिम थप्नलाई के तपाईँलाई आइहाल्छ, बिममा जानुहोस् यहाँ। अब यसमा चाहिँ के गर्नु त, यहाँ डाइरेक्ट थप्ने हो भनेपछि यो गर्न मिलेन। यो गऱ्यो भने यसले के गर्छ त हेर्नुहोस् त, यो पुरै बिम बनाइन्छ नि। अब फेरि पुरै बिम बनाएपछि पनि यसलाई एक्सटेन्ड त गर्न मिल्छ, स्ट्रेच गर्न मिल्छ, तर त्यो नगर्नुहोस्। बिमको यो एउटा फङ्सन छ अर्को, यो भनेको चाहिँ दुईवटा पोइन्ट क्लिक गरेर बिम बना भने हो कि। ल हेर्नु त, यो भयो भने दुईवटा पोइन्ट माग्छ यसले। यहाँ बिममा जानुहोस्, बिमै छ, यहाँ थिच्ने, अनि अर्को पोइन्ट कहाँ हो, यहाँ। ल बिम बन्यो, अनि यसकै बाँधिदिनुहोस्। अब यो बिम हो कि होइन यसरी थाहा हुन्छ है, अब पछि पनि हेर्न चाहिँ मिल्छ। यहाँ थिचेर सेलेक्ट गरेर राइट क्लिक गर्नुहोस् त, राइट क्लिक गर्नुहोस् त, यसरी राइट क्लिक, अनि ल यहाँ एसाइनमेन्टमा नाम दिन्छ कि यो बिम हो भनेर, यसरी दिन्छ कि कुनको बिम हो भनेर। अब लोड त हामीले हालेको छैनौँ, लोड केही पनि देखाउँदैन, यहाँ डिजाइन पनि छैन। त्यही भएर अब यो स्ल्याब हेर्नु पऱ्यो भने स्ल्याबमा थिच्नुहोस्, राइट क्लिक गर्नुहोस् त, कुन स्ल्याब रहेछ त 125, यसरी थाहा हुन्छ है। फेरि रिपिट गर्ने, एकपल्ट हेर्नुहोस् है, मैले बुझाएको बेला हेर्नुहोस् न है तपाईँहरू, दुईचोटि मैले रिपिट गरिसकेँ। फास्ट भयो, रेकर्डिङ छ कि? ल सुन्नुहोस् है त, अब यो बाल्कनी बनाउनु पऱ्यो है। बाल्कनी बनाउनु पऱ्यो भनेपछि हामीले बाल्कनी कति बाहिर आएको छ थाहा पाउनु पऱ्यो। त्यो कहाँबाट थाहा हुन्छ? त्यो कहाँबाट थाहा हुन्छ त भन्दा आर्क फाइलबाट थाहा हुन्छ। ल हेर्नुहोस् त, यहाँबाट यहाँसम्म नाप्दाखेरि त कति आयो त 1405 आयो। अब यहाँ अलरेडी 1370 चाहिँ राखेर चाहिँ अब यहाँबाट नापेर रहेछ, केही फरक पर्दैन है त्यसले। ल भनेपछि 1405 बाहिर बाल्कनी आएर रहेछ भनेपछि त्यहाँसम्म त स्ल्याब पुग्नु पऱ्यो नि त। भनेपछि मैले यो स्ल्याब बनाउन के दिमाग लाउनु पऱ्यो त? मैले यो रिफरेन्स लिएर 1405बाट अर्डिनेट दिएर यो पोइन्ट पत्ता लगाएँ भने मैले यसरी ड्र्याग गरेर यहाँ ड्र्याग गरेर एउटा स्ल्याब बनाउन सक्छु नि त। कन्सेप्ट त्यही हो। भनेपछि म के गर्छु त भन्दाखेरि यो पोइन्टलाई रिफरेन्स लिने तरिकाले यो 1405 चाहिँ म यहाँ यो पोइन्ट बनाउँछु। कसरी बनाउँछु? अघिकै कन्सेप्ट लिएर ड्रमा जान्छु, ड्र जोइन पोइन्ट गर्छु। अब यो पोइन्टलाई मैले रिफरेन्स लिने हो भने त यो त तल छ, एक्समा हुँदैन, एक्समा 0, वाइमा कति त? वाइमा कति हुन्छ? -1405, किनकि तल छ नि त, -1405। अब केही नगर्नु, सिधै लगाएर कहाँबाट गर्ने हो त्यहाँ लगाएर क्लिक गर्नुहोस्। यसरी टाढाबाट नगर्नुहोस् है, टाढाबाट गऱ्यो भने अरू अरू पोइन्टहरू पनि उ गर्न सक्छ। त्यही भएर जुम गर्नुहोस्, ठ्याक्क रेड बल्छ, ओके गर्नुहोस्। ल मेरो यहाँ अलरेडी पहिले आइसकेको छ नि त, मैले बनाइसकेको थिएँ बिम, त्यही भएर यहाँ आइसकेको छ है। यो बिम म डिलिट गर्छु अहिले पढ्नु। ल यो पोइन्ट आउँछ है तपाईँहरूको नि। अब यो बनाइसकेपछि यहाँ स्ल्याब बनाउनु छ भने त म यसरी ड्र्याग गरेर यहाँ बनाउन सक्छु नि त स्ल्याब। अब त्यो ड्र्याग गर्ने फङ्सन मलाई कसले दिन्छ त स्ल्याबमा? यो बिचकोले दिन्छ, यसले दिन्छ है। त्यही भएर यो यसमा जान्छु, स्ल्याब चुज गर्छु, यहाँ थिचिरहन्छु, ड्र्याग गर्छु, थिचिरहन्छु र छोडिदिन्छु, यहाँ आएर छोडिदिन्छु। बाल्कनीको स्ल्याब बन्यो।
एकचोटि फेरि ठ्याक्कै गरौँ, बिस्तारै गरौँ। ड्रबाट जाने।
फास्ट, अझै फास्ट भयो। कहाँबाट के पोइन्ट ल्याउने बुझ्नुभयो? यो पोइन्ट ल्याउनु सक्नुहुन्छ अब? पोइन्ट ल्याउनु त
पोइन्ट चाहिँ भइसक्यो, पोइन्ट माइनस गर्ने भएको। अब यहाँबाट कहाँ जाने अब?
ए माइनस मात्र लेख्नुभयो, माइनस मात्र लेख्नु भएपछि केही नगर्नुहोस्, त्यही माउस ड्र्याग गरेर कहाँबाट पोइन्ट ल्याउने हो त्यहाँ ल्याएर ठ्याक्क छोडिदिनुहोस् न। यहाँ
स्ल्याबमा पुग्न जाने।
तपाईँले कहाँ जानुभयो त? यहाँ जानुभयो, यहाँ माइनस 1405 गर्नुभयो हो। गर्नुभएपछि केही नचलाउनु, सिधै माउस ल्याएर कहाँबाट लाने हो त्यहाँ थिचिदिनुहोस् कि, यहाँ थिचिदिनुहोस् त, ठ्याक्कै पोइन्ट आइहाल्छ नि। यहाँ आयो पोइन्ट, ल आयो। आएपछि अब स्ल्याब बनाउनुहोस्। स्ल्याब बनाउने कसरी त? यो बिचको पोइन्ट यो लानुहोस् र यसले डायगोनली यसरी ड्र्याग गरेर बन्छ स्ल्याब है त। बुझ्नुभयो? ल अब यति गरिसकेपछि अब यहाँ त एउटा बिम आउनु पर्ला नि त होइन? यहाँ त एउटा बिम हुनु पर्यो। हाम्रो क्यान्टिलिभर बिम निस्किन्छ नि त बाल्कनीमा त। अब त्यो बिम निकाल्न के गर्ने त? यहाँ बिम ड्र गर्ने, यहाँ बिम ड्र गर्ने। यो भनेको दुईवटा पोइन्ट पत्ता लगा भने यहाँ बिमले यो थिच्ने, बिम सेलेक्ट गर्ने, अलरेडी बिम छ, यहाँबाट यहाँसम्म बिम बनाउनुहोस्। ल ल भयो होइन त यहाँसम्म। कुन चाहिँ स्ल्याब बनाएपछि बिम, यहाँ बिम आउँछ नि त। हो, अब बिममा जानुहोस् न, यो बिमको सेलेक्ट गर्नुहोस् अनि दुईवटा पोइन्ट यो र यो पोइन्ट सेलेक्ट गर्नुहोस्। अरू के छ हेर्नुहोस् त। ल मलाई भन्नुहोस् त एकजनाले। ल फेरि फर्स्ट फ्लोर,
स्ल्याबको राइट साइडमा फेरि अर्को बिम।
यहाँनिर बिम आउँछ नि त, यहाँनिर बिम आउँछ, त्यही भएर बिम आयो, बनाउनु भयो बिम।
बनायो।
ल अब के छ फेरि हेर्नुहोस्, अब ड्र हेर्नु अझै केही छ कि भनेर हेर्ने हो कि। अब यहाँ ल
अझ अर्को बिम छ कि यतापट्टि,
कहाँनिर यो कहाँ यता, यहाँ त अलरेडी बिम छ त, हेर्नुहोस् त यहाँ यी इँटामा हेर्नुहोस् त, यो बिम हो नि त, यो बिम, यही बिम त हो नि त्यो, यो बिम हो नि त हाम्रो, हिजो बनायो नि त, हिजो बनाएर यो भर बनाएको।
यतापट्टि त्यो अनि होइन, यो त्यो रातो लाइन चाहिँ एउटा बिम हो, निलो लाइन अर्को बिम होइन।
पहिला यहाँ गएर स्ल्याब गर्नलाई स्ल्याब छ भने यहाँ निकालेर
यो पनि एउटा बिम भयो। यो सेक्सन काट्यो भयो रातो।
यो सेन्टर लाइन हो त्यो।
लिएर आयो।
सेन्टर लाइन भनेको त्यो डट र ड्यास भनेको सेन्टर लाइन होला नि।
यो चाहिँ सबैलाई खालि सबैलाई
अब त्यो तपाईँको के गर्नुहोस् भने सरले अघि यहाँ सेलेक्टमा जाने,
ग्राउन्ड फ्लोर बेसी ठुलो ग्राउन्ड फ्लोर
यतिसम्म गर्यो सबैजनाले। कोलम पनि बनेन तपाईँको, किन कोलम किन बनेन? कोलम त चाहिँदैन नि।
यहाँ चाहिँ
ल यतिसम्म भयो होला है सबैजनाको, भयो? नत्र अहिले म आएर सिकाउँला है नभएकोहरूको। अब यहाँ प्लानमा हेरौँ त, यहाँ के छ प्लानमा, यहाँ हेरौँ है। यहाँ साइडमा यहाँ कति छ भन्दाखेरि 820, होइन सेन्टरबाट जानु पर्यो नि त। सेन्टरबाट जाँदाखेरि 0.825 मिटरमा चाहिँ के छ भन्दाखेरि स्ल्याब छ है। त्यसपछि यहाँ पनि छ है, छज्जा भन्छ क्यारे यसलाई, यो ओपनिङ त्यो। अब यहाँ पनि कति छ भन्दाखेरि 825 छ है। अब अहिलेको जसरी नै सेम गर्ने। अब यहाँबाट सरले कसरी सिकाउनु भएको छ, जोइन्ट बनाउनुहोस् है, डिफाइन ड्र गरेर 0.825 छ है त्यो।
ल अब फेरि हामीले प्लानमा हेर्दाखेरि अझै के बाँकी होला त भन्दाखेरि केही छ कि छैन हेर्नुहोस् त। यो अगाडि आएर आएर चाहिँ नि त हेर्नु त ल, यो के हो प्लान ड्रइङ आर्क फाइल हेर्नु आउँछ नि तपाईँहरूलाई ड्रइङ हेर्नु त। यो के हो त? यो वाल हो कि यो स्ल्याब होला त? बाहिर निस्केको स्ल्याब हो नि है। स्ल्याब निस्केर रहेछ, कता निस्केर रहेछ भन्दाखेरि यता माथि निस्केर रहेछ, यता छेउमा निस्केर रहेछ, यता छेउमा निस्केर रहेछ है। भनेपछि त्यो स्ल्याब पनि बनाउनु पऱ्यो। भनेपछि कति आएको छ स्ल्याब भनेको यहाँ कति छ त? 600 त यहाँ बाहिरबाट हो है, हामी जहिले पनि सेन्टरबाट नाप्ने भनेपछि कति रहेछ ती? 825 रहेछ। ल भनेपछि 825 के गर्ने त? अब फेरि स्ल्याब बनाउनुहोस्, अघिकै तरिकाले बनाउने। भनेपछि मैले यदि यो पोइन्ट लिने हो भने यता कति बनाउनु पऱ्यो? 825।
मैले बनाउँदा त पनि हालेँ, मैले फर्स्टमा यता यताबाट कन्टिन्यू गराएको थिएँ।
अघि नैको ओर्डिनेट जस्तो दिनु पऱ्यो। फेरि के गर्छु त म? ड्र गर्छु, जोइन्ट अब्जर्भ गर्छु। मैले यो रिफरेन्स पोइन्ट लिने हो भने कति जानु पऱ्यो त? यता 825 जानु पऱ्यो। कहाँबाट त? त्यहाँ लगेर सेलेक्ट गर्छु म यसरी। यो पोइन्ट बन्यो होला, पोइन्ट बन्यो। अब के गर्न सक्छु त मैले भन्दाखेरि योबाट यो पोइन्टसम्म ड्र्याग गरेर एउटा स्ल्याब बनाउन सक्छु सक्दिनँ? सकिन्छ। भनेपछि म के गर्छु त? फेरि यहाँ थिच्छु, त्यसपछि स्ल्याब 125 नै हो, सेम है, सेम हो। त्यसपछि यहाँ थिचेर ड्र्याग गरेर सर यहाँ छोडिदिन्छु। ल यताको त बन्यो। अब फेरि अब अर्को तरिकाले सिकाउँछु म फेरि तपाईँले हेर्नुहोस् है। अब यहाँ पनि यता तल पनि बनाउनु पऱ्यो नि त। अब फेरि मैले यहाँ गएर नापेर कति तल छ, जति तल छ त्यति नै फेरि तल झारेर गर्न सक्छु नि त, ओर्डिनेट बनाएर होइन, फेरि पोइन्ट बनाएर। अर्को तरिकाले के गर्न सकिन्छ त भन्दा म कुन यो बिमको यतातिर बनाउनु छ भने यो बिम म सेलेक्ट गर्छु यसरी, हेर्नुहोस् है।
त्यसपछि म के गर्छु त यहाँ एडिटमा जान्छु। त्यसपछि यहाँ हाम्रो के छ त भन्दाखेरि एडिट फ्रेममा छ। फेरि अब के भयो त, एप्लाई पनि भएन।
भर्खरै गएको थियो, फेरि गयो।
ल अर्को तरिका कस्तो छ भन्दाखेरि कुन बिमलाई चाहिँ म कुन बिमबाट चाहिँ मैले स्ल्याब बनाउन लागेको त्यो बिम सेलेक्ट गर्छु। सेलेक्ट गरिसकेँ मैले यहाँ। अब म एडिटमा जान्छु। एडिटमा गइसकेपछि म यहाँ एडिट फ्रेममा, एडिट फ्रेम होइन कि हाम्रो के हुन्छ भने यसमा केमा छ है पढ्नु है, एडिटमै हो, एक्सट्रुडमा जान्छु कि। एक्सट्रुडमा गइसकेपछि के गर्छु त भन्दाखेरि हाम्रो त यो जोइन्ट फ्रेम हो, फ्रेमबाट चाहिँ सेलमा बनाउनु भने फ्रेम टु सेल गरिसकेपछि त्यसले यहाँ कति कति उता जाने भनेर माग्छ कि। यो चाहिँ मिटरमा माग्यो, हाम्रो डिएक्समा छैन, डिवाईमा कति भनेको थियो त 825 भनेको थियो भने चाहिँ मिटरमा कति हुन्छ 0.825 हुन्छ नि। यो गरिसकेपछि यसलाई एप्लाई गरेँ भने यसले ए मैले माइनस गरेन है, यहाँ कन्ट्रोल जेड गर्नुहोस्। अब यहाँ माइनस हो नि त, यो तल जानु पऱ्यो भनेपछि एप्लाई गरेँ भने नम्बर 1 हो है, एउटा मात्र गर्ने हो। यहाँ सेलेक्ट गर भन्छ, यसलाई सेलेक्ट गर्ने, ए यो गऱ्यो भने चाहिँ यसले डाइरेक्ट यसरी बनाइदिन्छ कि,
त्यो दुइटा कर्नरमा चाहिँ अब ड्र्याग मात्र गर्ने।
ड्र्याग गर्दै भइगयो। यो चाहिँ अर्को तरिका सिकाएको है मैले स्ल्याब बनाउन। बिमबाट यदि एक्सटेन्ड स्ल्याब गर्नु छ भने चाहिँ के गर्ने त भन्दाखेरि फेरि हेर्नुहोस् है, रेकर्डिङमा त हुन्छ नै। अब जुन जुन बिमको उता चाहिँ स्ल्याब एक्सटेन्ड गर्नु छ त्यसलाई सेलेक्ट गर्छु, एडिटमा जान्छु, एक्सट्रुडमा जान्छु, फ्रेम टु सेल हो नि त, बिम त फ्रेम हो, फ्रेम टु सेल गर्छु। कतिमा गर्ने भनेर सोध्छ यसले, एक्सटेन्डतिर होइन, म त तलतिर गर्नु छ, मिटरमा गर्नु छ भने चाहिँ -0.825 गर्छु, एउटा मात्र नम्बरको हो भनेपछि एप्लाई गर्छु, यसरी आएर बसिदिन्छ। अब म अहिले यहाँनिर बिचमा गर्नु पऱ्यो भने फेरि यो लिन्छु, स्ल्याब 125 नै हो। त्यसपछि के गर्छु त यहाँ थिचेर यसरी ड्र्याग गरेर यहाँ गरिदिन्छु, स्ल्याब बनिहाल्यो। भनेपछि स्ल्याब बनाउन हजुरहरूलाई आयो होइन त, यही तरिकाले बनाउने हो। अब भनेपछि यहाँनिर लगभग लगभग फर्स्ट फ्लोरमा त भयो, अब सेकेन्ड फ्लोरमा पनि हेर्छु।
सर नम्बर कति भन्नुभयो?
हजुर त्यही 825 mm हो, तर तपाईँले कुन एक्सट्रुड गरेर गर्न लाउनुभयो भनेपछि मिटरमा छ भनेपछि -0.825,
नम्बरमा कति? त्यो त भयो नम्बरमा त्यो कुन चाहिँ हाल्ने?
1 1 ए एउटा मात्र गर्ने हो नि त। ल अब म फेरि के गर्छु त भन्दाखेरि फर्स्ट फ्लोरमा त लगभग लगभग अरू केही छ कि छैन हेर्नु है, यसरी हेर्नु, वाल सोल हामीले बनाउनु पर्दैन। अब सेकेन्ड फ्लोरमा के छ, सेम छ कि छैन हेर्नु त। सेकेन्ड फ्लोरमा नि सेम छ, सबैमा सेम छ है, माथि मात्र भनेपछि यो टप फ्लोर प्लान बाहेक फोर्थसम्म के के छ त लगभग सेम छ नि। यहाँ एउटा टेरेस छैन, त्यो अहिले बनाउला भने चाहिँ लगभग सेम छ भने चाहिँ म त्यसलाई कपी गर्न मिल्छ कि कसरी गर्ने। ल हेर्नुहोस् है, अब यो चाहिँ हेर्नु, सबैजना हेर्नुहोस् त, सबैजनाले यहाँ हेर्नुहोस् है। अब यही चाहिँ हाम्रो कति छ, फोर्थ फ्लोरसम्म मानव रुफ फ्लोरसम्म त सेम रहेछ नि त। भनेपछि मैले के गर्न सक्छु त भन्दाखेरि कपी भन्ने पनि हुन्छ, तर कपी भन्दा नि यहाँ चाहिँ रेप्लिकेट भन्ने हुन्छ कि। जस्तै म के गर्छु त भन्दाखेरि अब माथि हाम्रो के छ त, केही पनि छैन नि, भने सबै बिमहरू सबै सेम छ भने यसरी सेलेक्ट गर्छु।
होइन, त्यो सेयर वाल बनाऊ न, सेयर वाल बनाएको लिफ्टको, ए लिफ्ट वाल, लिफ्ट होइन, रेप्लिकेट गर्न आँट्यो होइन।
कुन सेयर वाल लिफ्ट बनाउला नि अहिले, ल लिफ्ट वाल बनाउने हुन्छ। ल लिफ्ट वाल पनि बनाउँ, ल लिफ्ट वाल बाँकी छ नि होइन।
लिफ्ट वाल भनेको लिफ्टको साइड साइडमा बनाउने वाल हो है।
अब लिफ्ट वाल त यहाँ छ हेर्नुहोस् तपाईँको,
रेप्लिकेट चाहिँ कहाँबाट
अब पाउनु पहिला लिफ्ट वाल बनाउँ रेप्लिकेट गरौँ भन्ने कुरो भयो तर भनेपछि किनकि लिफ्ट वाल पनि जाने हो नि त तीसम्म। अब के गर्नु त भन्दाखेरि लिफ्ट वाल बनाउँदाखेरि यति बनाउने हो नि त हामी, कसरी छ त ओरिएन्टेसन भन्दाखेरि यहाँ हेर्नुहोस् त, यहाँबाट छिर्ने रहेछ नि त, यहाँबाट छिर्ने हो भनेपछि यहाँ सबै वाल रहेछ। भनेपछि यो लिफ्ट वाल बनाउँदाखेरि त हामीले त्यो सेन्टर लाइन त बनाइसकेका छौँ, सेन्टर लाइनसम्मको त फिक्स भयो आइसकेको छ। भनेपछि हामीले यहाँ लिफ्ट वाल कसरी बनाउन सक्छ त भन्दाखेरि यो लाइनमा चाहिँ वाल क्रिएट गरिदिने। अब कसरी त भन्दाखेरि लिफ्ट वालको के छ त यहाँ हेर्नुहोस् त, यो ड्र वाल्स देख्नुभयो, लिफ्ट वालको हेर्नुहोस् त, यहाँ हेर्नुहोस् पछाडिको पनि हेर्नु त, यहाँ हामी लिफ्ट वाल बनाउँदैछौँ है। लिफ्ट वाल छ नि त, फेरि बनाएकै छैनौँ, भर्खर बनाउन लाग्छौँ।
ड्र वाल चाहिँ तलको
यहीँ
ए हिजो बेसमेन्ट वाल बनाएकै ठाउँको, हिजो बेसमेन्ट वाल बनाउँदाखेरि
हिजोको बेसमेन्ट वाल बनायो, अब लिफ्ट वाल बनाउँछौँ, बनाउने ठाउँ त्यही नै हो है।
भनेपछि लिफ्ट वाल यहाँ मैले के गर्छु त भन्दाखेरि यसरी सेलेक्ट गरिसकेपछि
फोन
ल हेर्नुहोस्, लिफ्ट वाल भनेको सियर वाल जस्तो कुरा आयो भने पायर हामीले डिफाइन गरेर भनेको थियौँ नि, पायर भन्ने आउँछ, यसलाई पायरै छोडिदिनुहोस्। अब वाल हो कि के हो त, हामीले के भनेर सेभ गरेको छौँ लिफ्ट वाललाई, लिफ्ट वालै भनेर सेभ गरेर रहेछ, लिफ्ट वाल गर्नुहोस्। अब यो अटो पायरलाई चाहिँ अन गर्नुहोस्, यस अटो पायर यसले भनेको चाहिँ नेमिङ दिन्छ कि पछि त्यही नेम अनुसारै डिजाइन गर्दै जान्छ यिनीहरूले, यसले चाहिँ आफै नेम दिँदै जान्छ कि, अहिले पछि हेर्छौँ हामी है त। यस गर्नुहोस्, यहाँसम्म गर्नुभयो। त्यसपछि के गर्ने त भन्दाखेरि अब लिफ्ट वाल के गर्ने, दुईवटा पोइन्ट चुज गर्ने हो, यहाँ थिच्ने, यहाँ छ लिफ्ट वाल एउटा सिलेक्ट गर्नुहोस्। अब फेरि त्यसैलाई यहाँ ल्याएर थिच्नुहोस्, फेरि यहाँ ल्याएर थिच्नुहोस्। ल लिफ्ट वाल बनेको बनेन हेर्नु त ल, यही बन्नको लागि बने कि बनेन भनेर हेर्नलाई यता उमा हेर्नुहोस् है, यहाँ थ्रीडीमा हेर्नुहोस्, सिफ्ट थिचेर घुमाउनुहोस्, लिफ्ट वाल बन्यो नि तल त हो। ल लिफ्ट वाल बनाउने अरू त तरिका पनि छ है, यहाँ पनि छ, यो स्ट्याक भन्ने छ, ए सरी यो होइन, यो हो है, ए यो लिफ्ट वाल यहाँ यो तरिकाले बनाउन सक्छ। हाम्रो कुन कुन तरिकाको लिफ्ट वाल छ त्यो सेलेक्ट गरेर यसरी सेलेक्ट गरेर डाइमेन्सन दिएर पनि बनाउन सकिन्छ है, त्योहरू आफै हेर्नु होला है त। अहिले यसरी सिम्पल तरिकाले लिफ्ट वाल बनाउन सकियो है त। लिफ्ट वाल भइसकेपछि अब यो माथि पनि लिफ्ट वाल छ, यसमा पनि बनाउनुहोस् त। ल के गर्ने त, माथि फर्स्ट फ्लोरमा गएँ म, माथि फर्स्ट फ्लोरमा गएँ म यी।
तपाईँ ग्राउन्ड फ्लोरमा बनाएको अघि भर्खर
त्यहाँ कुदाएर त्यहाँदेखि गर्नु।
ल हेर्नु, ल फर्स्ट फ्लोरमा पनि बनाउनु पऱ्यो भनेपछि के गर्नु पऱ्यो त भन्दाखेरि फेरि म यहाँ थिच्छु, ड्र वाल्समा जान्छु, पायरै हुन्छ, लिफ्ट वाल लिफ्ट वालै हुन्छ, अटो पायर स्प्यान्ड्रल आइडिज भन्छ, यस गर्ने, त्यसपछि दुईवटा पोइन्ट थिच भन्छ। ल यो यहाँ र यहाँ छ नि त लिफ्ट वाल त, यो भोइडकै वरिपरि हो नि त लिफ्ट वाल त होइन, त्यही भएर त हो नि। ल ल बन्यो, फेरि यहाँ थिच्नुहोस् बन्यो, फेरि यहाँ थिच्नुहोस् बन्यो। अब यो बनिसकेपछि किबोर्डको एस्केप हान्दा पनि भयो, माउसको राइट क्लिक गर्दा नि भयो के, छोड्छ त्यसले,
ग्राउन्ड फ्लोर पनि बनाउने हो।
भयो। दुईवटा आयो नि त, थ्रीमा हेर्नुहोस् त दुईवटा आयो होला होइन। अब यहाँ हेर्नुहोस्, अब यही यो फर्स्ट फ्लोरकै कन्फिगरेसन त सिधै रुफसम्म गएको रहेछ नि त होइन, हामीले केमा थाहा पायौँ त, प्लानमा हेरेर थाहा पायौँ। अब सबै म सेलेक्ट गर्छु। ल यहाँ वान स्टोरी छ है, वान स्टोरी छ भन्नुको अर्थ जुन स्टोरीमा काम गर्यो त्यही मात्र काम हुन्छ कि, त्यही स्टोरीमा मात्र काम हुन्छ। भनेपछि मैले वान स्टोरी छ भने मैले यो सेलेक्ट गरेँ भने यसको मात्र सेलेक्ट हुन्छ कि, यदि मैले यहाँ अल स्टोरी गरेँ भने ल मैले सेलेक्ट गरेँ सबै सेलेक्ट हुन्छ। ल हेर्नु त यहाँ सबै सेलेक्ट भयो नि त, बुझ्नुभयो? त्यही भएर म अहिले त मलाई यो मात्र लानु छ भनेपछि म के गर्छु त, वान स्टोरीमै छ है, हेर्नुहोस् त्यो पनि चेक गर्नु भन्न खोजेको कि कहिलेकाहीँ।
फर्स्ट फ्लोरमा गयो होइन,
फर्स्ट फ्लोर, अब फर्स्ट फ्लोरकै रुफसम्म रहेछ नि त जस्ता त्यस्तै, भनेपछि म सबै यसरी सेलेक्ट गर्छु है। त्यसपछि रेप्लिकेट गर्नुपर्ने भन्ने हुन्छ भनेपछि कन्ट्रोल are गरे नि भयो, नत्र यहाँनिर तपाईँको यहाँ पनि राख्न मिल्छ है, पाउनु म यहाँ पनि टुल बार राख्न मिल्छ है। अप्सनमा जानुहोस्, कस्टमाइज टुल बारमा जानुहोस्, एडिटमा जानुहोस् त, तपाईँको छ कि छैन, छ भने त भइहाल्यो पहिल्यै। एडिट भन्ने अन गर्नुहोस्, ओके गर्नुहोस्। यो साइन छ नि, यो साइन नि रेप्लिकेट अर कन्ट्रोल are भन्यो नि, हो यो गर्न मिल्यो है त। भनेपछि यो सबै सेलेक्ट गर्नुहोस्,
कुन सर रेप्लिकेट
यो तिनवटावाला छ त। अब यो थिचे नि भयो, यो थिचे नि भयो सेलेक्ट गरेर, होइन भने कन्ट्रोल are थिच्दा नि भयो है त। ल म चाहिँ कन्ट्रोल are थिच्छु। ल कन्ट्रोल are गऱ्यो भने
फर्स्ट सिलेक्ट गरेको थिएँ, पहिला फर्स्ट सिलेक्ट गरेँ,
हजुर पहिला सेलेक्ट गर्नुहोस् न,
जे गऱ्यो
ए तपाईँहरू त्यो आएन, अप्सनमा जानुहोस्, कस्टमाइज टुल बारमा जानुहोस्,
यहीँ छ त हाम्रो
त्यसपछि एडिटमा अनसेलेक्ट भएर अनसेलेक्ट गर्नुहोस्, ओके गर्नुहोस्। त्यसपछि अब यसलाई हामीले रेप्लिकेट गर्ने हो नि त, यसलाई नै सेकेन्ड फ्लोरमा पनि लाने, थर्डमा पनि लाने, फोर्थमा पनि लाने, रुफमा पनि लाने हो नि त। भनेपछि के गर्नु पऱ्यो त, सबै सेलेक्ट गर्नुहोस्, त्यसपछि कन्ट्रोल are थिच्ने थिच्नुहोस्, यो थिच्ने थिच्नुहोस्, आफ्नो इच्छा ल थिच्नु हो, यही आउँछ। आयो सबैको हेर्नुहोस्। ल पहिला यहाँ हेर्नु अनि आफै गर्नु लागि पहिला यहाँ हेर्नु है। त्यसपछि अब यहाँ बुझ्नु है, लिनियर भनेको चाहिँ यताउति मुभ गर्नलाई हो, यो रेडियल भनेको रोटेट गर्नलाई हो, मिरर भनेको ठिक मिरर हामी अटक्याटमा गर्छौँ नि त्यो मिरर गर्नलाई हो। अब स्टोरी भनेको चाहिँ त्यही कपी गरेर स्टोरीमा कपी गर्ने भने हो कि, हामीलाई त्यो गर्नु पऱ्यो नि त। ल हाम्रो अहिले कहाँ बसेका छौँ त, फर्स्ट फ्लोर बसेका छौँ, फर्स्ट फ्लोर सेलेक्ट गर्ने होइन नि, फेरि त्यही गरेर त्यही कपी गर्नु त मिलेन नि त।
2 3 4
भनेपछि यसरी ड्र्याग गरेर 2 3 4 रुफसम्म लाने, यसरी आफै सेलेक्ट हुन्छ कि।
रुफ पनि हो।
रुफसम्म पनि छ, हेर्नुहोस् त त्यहाँ प्लानमा हेऱ्यो भने रुफसम्म पनि छ है।
2 3 हो अनि रुफमा गयो।
यसरी आफै ड्र्याग गर्नु सर। र त्यसपछि अब डिलिट ओरिजिनल अब्जेक्ट भने नि, यदि मलाई फर्स्ट फ्लोरको चाहिँ फर्स्ट फ्लोरमा राख्नु परेन भनेपछि डिलिट सोर्स अब्जेक्ट ओरिजिनल गर्ने हो कि, तर हामीलाई चाहियो नि त फर्स्ट फ्लोरमा छ, परेन। यसलाई
रुफमा त छैन त,
रुफमा के छैन हेर्नुहोस् त, रुफमा छ त।
लिफ्टवाला चाहिँ रहन्छ होइन, लिफ्ट चाहिँ छैन रुफमा।
रुफसम्म लिफ्ट गएको छ, रुफसम्म लिफ्ट गएको छ कि त्यो सेक्सनमा रुफ देख्नु भएन, के अरे लिफ्ट देख्नु भयो नि,
यसमा रहन्छ कि सर?
छैन। हेर्नुहोस् यहाँ हेर्नुहोस् त, यो हो नि त रुफ त, यहाँ त छ त नि लिफ्ट गएको। यहाँ ए फोर्थ हो, ए फोर्थलाई रुफ राखेर रहेछ है त हामीले। यो टप फ्लोरलाई चाहिँ यो स्टेयर, ए यो यही हो, यो चाहिँ रुफ हो भनेपछि रुफसम्म जानु परेन।
त्यही त
फोर्थ फ्लोरसम्म जाने हो।
1 3 र 1 2 3 र 4 जानु पऱ्यो।
यहाँ भन्ने
तर यस्तो गरौँ न, त्यो पछि डिलिट गर्न मिलिहाल्छ। हाम्रो स्ल्याबहरू त सबै यहाँसम्म गएको छ नि त, हो भनेपछि सबै बिमहरू त यहाँसम्म गएको छ, पछि डिलिट गर्न बाँकी हो, त्यही भएर रुफसम्म जानुहोस् एकपल्ट। यस्तो भयो, एप्लाई गर्नुहोस् त, एप्लाई गर्नुहोस्। ल ठ्याक्कै यहाँ हेर्नुहोस् त, ल
आयो आयो।
ओके गर्नुहोस्। त्यो हाम्रो रुफसम्मै जहाँ जान्छ है, त्यो रुफसम्मै यस्तो हुन्छ कि अटोक्याडमा यहाँ टप फ्लोर प्लानमा हाम्रो लिफ्ट गएको छैन नि होइन, तर यसमा चाहिँ स्ल्याबले छोप्यो कि भनेपछि हामी पनि छोप्छौँ कि त्यहाँ गएर, बुझ्नुभयो नि। ल अब यहाँ माथि अब हेर्नुहोस् त, अब यहाँ सेलेक्ट गर्नुहोस्, अब माथि माथि जानुहोस् त, फर्स्ट फ्लोर पनि बन्यो, सेकेन्ड फ्लोर पनि बन्यो, थर्ड फ्लोर पनि बन्यो, फोर्थ फ्लोर पनि, रुफ फ्लोर पनि बन्यो। अब माथि त केही बनाएको छैन नि त, भनेपछि माथि त के के रहेछ त हेर्नुहोस् त, स्टेयर केस मात्र रहेछ भने चाहिँ यो ग्रिडको तल मात्र रहेछ भने चाहिँ बनाउनुहोस्।
स्टेयर केस चाहिँ
अब तपाईँलाई बनाउन कपी गर्नै परेन, स्टेयर केस पछि बनाउनु पर्छ, स्टेयर केस बनाएकै छैन हामीले।
स्टेयर केस कपी गर्ने।
अब यहाँ त के हुन्छ ल भन्नुहोस् त, यहाँ कोलम हुन्छ हुँदैन हो भनेपछि कोलम बनाउनुहोस्, यो गर्नुहोस् डाइरेक्ट यस्तो यस्तो कोलम सेलेक्ट अलरेडी सेलेक्ट छ है। ए
कसले अलिक फास्ट भयो सर? केही एकाइचोटि भयो सबै।
ल ल ल भन्नुहोस् त, ल कहाँबाट भन्नु ल फेरि ल।
सुरुदेखि भन्नु।
सर एकचोटि यता आउनुपर्छ।
दिनेश।
ए त्यो सेलेक्ट गर्नलाई अलिक गाह्रो पर्छ है। एकपल्ट पुरै एकपल्ट सेलेक्ट गर्नुहोस् न, यसरी सेलेक्ट गर्नु, यहाँबाट सेलेक्ट गर्दा नि भयो झन् राम्रो।
भन्दा चाहिँ लिफ्ट बनाउने है,
भयो नि, यो स्ल्याब पनि सेलेक्ट हुन्छ यसरी
तिनवटा धर्का जाने।
फेरि आउनु कन्ट्रोल why गरेर फेरि उता जान्छ है। बिस्तारै गर्नुपर्ने भयो लिफ्ट।
ग्राउन्ड फ्लोरमा पनि राख्नु पर्ने लिफ्ट, ग्राउन्ड फ्लोरमा पनि राख्नुपर्छ, एकैचोटि आउनु न।
हजुर टप फ्लोरमा चाहिँ लिफ्ट यहाँ जसम्म यसम्म जान्छ कि यहाँसम्म लिफ्ट जान्छ नि त हाम्रो त, यहाँबाट चाहिँ स्ल्याब छोपिन्छ, यहाँ माथि चाहिँ एउटा बस्छ कि।
यो अरू फर्स्ट फ्लोर ग्राउन्ड फ्लोरलाई चाहिँ काटेर फेरि लिफ्ट राख्ने या लिङ्क राख्ने हो।
किन त्यहाँ लिफ्ट
ग्राउन्ड छिटै फर्स्ट फ्लोरबाट स्टार्ट
भयो। ल माथि जानुहोस् त, माथि माथि। ए यसको लिफ्ट कपी गर्नुहोस् न, यहाँ ओपनिङ छ नि, यहाँ किन ओपनिङ छ नि, यहाँ छिर्नु पर्छ नि। फेरि
कुन हटाउनु पर्ने?
यहाँ उहाँ हटाउनु न यसलाई, यसरी गर्नु त बिचमा बिममा सेलेक्ट गर्नु।
त्यो यहाँ मेरो फर्स्ट प्लान फर्स्ट फ्लोरमा भयो होइन, सबैमा भयो, ग्राउन्डमा भएन भने फेरि यसलाई काटेर ग्राउन्डमा फेरि कपी गर्नु।
सेकेन्ड फ्लोर।
ओपनिङ के गर्ने?
यहाँ तपाईँले फेरि हेर न, यहाँ किन बनाउनु भएको? अब यहाँ लिफ्टमा ल हेर्नु, यहाँ लिफ्ट छ कि होइन माथिसम्म? म यहाँ सबै चारैतिर वाल लगाएपछि म कहाँबाट निस्किने?
नयाँ बनाउनु
अब यो
हुन त भइहाल्छ
कपी भयो।
यहाँ चाहिँ
कहाँसम्म पुग्यो भन्नु त?
यहाँ
अब रेप्लिकेट गर्न बाँकी हो। हजुरहरूले यहाँ पनि वाल बनाउनु भएको क्या, हेर्नु त, मान्छे छिर्ने ठाउँ हो है यो। अब यहाँ तपाईँले अब यहाँ पनि त वाल छ, यहाँसम्म वाल होला, यति खाली होला, यहाँ पनि वाल होला भनेर क्वेसन आउन सक्छ नि त। बनाउँदा हुन्छ लाइन तानेर डाइमेन्सन दिएर, तर खासै त्यसले असर नगर्ने भएकोले है त। त्यहाँ त्यसरी बनाउँदा नि हुन्छ। यहाँ पोइन्ट राखेर यहाँसम्म सेयर वाल, यहाँ पनि पोइन्ट राखेर यहाँबाट सेयर वाल बनाउन मिल्छ, नमिल्ने होइन है। त्यो अब खासै अलि नेग्लिजेन्स गर्दा नि हुन्छ, प्रिसाइजली बनाउने हो भने त्यसरी बनाउँदा हुन्छ है त। ल अब रेप्लिकेट गर्नु पऱ्यो है त। म कन्ट्रोल जेड गर्छु है त, रेप्लिकेट सबै हटाउँछु। ल रेप्लिकेट गर्नुभन्दा अगाडि कुन चाहिँ रेप्लिकेट गर्ने त मैले भन्दाखेरि मैले त्यो फर्स्ट फ्लोरको त रेप्लिकेट गर्नु पऱ्यो नि त, किनकि ग्राउन्ड फ्लोरको त गर्नु मिलेन, किनकि ग्राउन्ड फ्लोरमा त यहाँ स्ल्याब पनि छैन, बाल्कनी पनि छैन, तर फर्स्ट फ्लोरको त बाल्कनी दिएर स्ल्याब त पुरै गएको छ नि त। भनेपछि यो रेप्लिकेट गर्न मिल्यो नि त मैले। भनेपछि म यसलाई के गर्छु त, कपी गर्छु, पुरै सेलेक्ट गर्छु।
के गर्नु लाग्यो यो?
रेप्लिकेट भनेको अब यहीवाला त हरेक स्टोरीमा छ नि त। अब तपाईँ हरेक स्टोरीमा बनाएर बस्यो भने त टाइम गयो नि त होइन।
ए कुन फ्लोरमा लग्ने? फर्स्ट फ्लोरबाट लग्ने यो सबै
किन लग्ने त?
स्ल्याब
स्ल्याब बाल्कनी सबै छ नि त त्यहाँ, सेम छ नि त, त्यही भएर हो कि। ल कहाँ कहाँ पुग्नु भयो भन्नु न।
एकचोटि यहाँ त्यो अब सेयर मैले आएन। यो मैले सेयर त्यो मलाई
सेयर वाल चुज गर्नुहोस्,
के
यसलाई एक्स गर्नुहोस्,
सिएसी गरेर के
यसले
नोलाई एक्स गर्नुहोस्, माउस ल्याउनु पऱ्यो नि त, इट्टा चलाउनु।
माउस चाहिँ त्यो
अब दुईवटा पोइन्ट सेलेक्ट गर्ने हो, यो
मैले त्यस्तो गरेर यता यस्तो भयो नि, यता अब यहाँ गर्दै यहाँ गर्ने, यस्तो गरेर जाने, यहाँ गरेर मिलाएर गर्ने।
यहाँ त्यो मिलेर यसको हेर्नुहोस्, फेरि वालमा गएर फेरि गर्नुहोस्।
फर्स्ट फ्लोरमा सेयर
सबैको यहाँसम्म भयो। अब यसलाई रेप्लिकेट गर्नु पऱ्यो भनेपछि के भनेको थिएँ मैले, कन्ट्रोल आर कि त यो साइन रेप्लिकेट, कि त यहाँ एडिट गएर रेप्लिकेट, जहाँ पनि छ कि रेप्लिकेट भन्ने कुरो। ल म चाहिँ के गर्छु त, कन्ट्रोल आरै हान्छु। ल मानौँ कन्ट्रोल are. अब यो स्टोरीमा जानु पऱ्यो हामीले, हो स्टोरीमा जानु पऱ्यो भने चाहिँ कुनमा बसेका छौँ हामी अहिले भन्नुहोस् त, वान एफमा बसेका छौँ नि।
फर्स्ट फ्लोरमा बसेको छौँ भनेपछि हामीले सेकेन्ड थर्ड फोर्थ रुफसम्म लानु पऱ्यो, त्यहाँसम्म गएको छ नि त हाम्रो सबै। भनेपछि सर र ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्, ड्र्याग गरेर सेलेक्ट गर्नुहोस्, सबै सेलेक्ट हुन्छ ड्र्याग गरेर। अब एप्लाई गर्नुहोस्। ल ठ्याक्क त्यहाँ अब बन्यो होला। ल बन्यो। ल अब यसलाई ओके गर्नुहोस् एकैछिन। ल
तपाईँको त कस्तो रेडै रेड आयो त, के भयो? ए ल ल ल, कन्ट्रोल जेड गर्नु फेरि।
ल हेर्नुहोस् त, अब त्यहाँ हाम्रो कहाँसम्म आयो त हेर्नुहोस् त। ल माथि लानुहोस् त, second F third third floor fourth फ्लोरसम्म गयो भने चाहिँ रुफसम्म गयो। अब यहाँ माथि के के छ त स्टेयर कभरमा, आर्क फाइलमा स्टेयर कभरमा त यहाँ देखाएको त छैन, तर स्टेयर कभर भनेको त यो पार्ट हो नि त, बुझ्नुभयो? भनेपछि यो पार्टमा के के आउने भयो त भन्दाखेरि कलम आउने भयो नि त, चारवटा कलम चारवटा आउने भयो, बिम चारवटा आउने भयो र एउटा स्ल्याब ढकन माथि स्ल्याब आउने भयो। बुझ्यो यो कुरो? भनेपछि कहाँबाट बुझेन भन्नु त?
स्ल्याब सेक्सनमा जान्छ। त्यसपछि तपाईँको यो के छ?
भनेपछि यहाँ आउने भयो नि त त्यो, भनेपछि अब कलम बनाउनु पऱ्यो नि त। अब मैले बोले बेला हजुरहरू हेर्नुहुन्न अनि फेरि त्यस्तै हुन्छ कि, त्यही भएर कोअर्डिनेसन त मिल्नु पऱ्यो नि त। अब मैले बोले हेर्नु भएन भने अब फेरि फेरि भन्नुपर्ने हुन्छ। त्यही त कहाँ अड्केछ बरु भन्नु, सँगै जाउँ।
सर त्यो ग्राउन्ड फ्लोरमा कपी भएको थियो कसरी कपी गर्ने?
बेसमेन्टलाई अब
छुट्टै छ कि ग्राउन्ड फ्लोरमा?
ग्राउन्ड फ्लोरमा छुट्टै भनेपछि ग्राउन्ड फ्लोरमा छुट्टै बनाउनु न। बनाउनु न, ग्राउन्ड फ्लोर अरूमा छ, ग्राउन्ड फ्लोरमा छैन होइन त? अरूमा छ ग्राउन्ड फ्लोरमा छैन भनेपछि ल मानौ यो छैन, बनाउनुहोस्। भोइड छ कि छैन? भोइड यो तपाईँको यहाँ प्लानबाट चाहिँ सेलेक्ट गर्न गाह्रो हुन्छ है, त्यही भएर हामीले यहाँबाट सेलेक्ट गर्दा नि मिल्छ है।
त्यो बेसमेन्टबाट हटाइदिनु त्यो।
होइन नि, मैले उहाँलाई सिकाउनु खोजेँ, अब केही भएन। यो ग्राउन्ड फ्लोरमा ल छैन भने यहाँ बनाउनुहोस् न यसरी। अब यो पोइन्ट आएको आएको छँदैछ होला, अब यसलाई ड्र्याग गरेर एउटा भोइड बनाउनुहोस्, यसरी भोइड बनाउनुहोस्।
बेसमेन्टमा त के बनाएको छैन हेर, बेसमेन्टमा त के हालेको छैन,
ओ हजुर, बेसमेन्टमा किन हालेको छैन भन्दाखेरि त बेसमेन्ट भन्दा बेसमेन्ट त के हुन्छ त, तल फुटिङ बस्ने हो नि त, अब त केही पनि छैन कि। ल यो बनाउनुहोस्, त्यसपछि फेरि के गर्नुहोस् त, सेयरवाल बनाउनुहोस् यसरी। पायर छ, ओपनिङ होइन, हाम्रो सेयरवाल हो, ए लिफ्ट वाल हो, ए लिफ्ट वालै हो, यसै छ, बनाउनुहोस् यसरी। बुझ्नुभयो? भयो नि त। ल अब सबसे माथि त स्टेयर कभरमा त केही होला नि। ल हेर्नु त्यहाँ स्टेयर कभरमा त हाम्रो के के आउने भयो त स्टेयर कभरमा हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, स्टेयर कभर भने स्टेयर कभर भने त यो हो नि त, भनेपछि चारवटा कलम आउने भयो, चारवटा कलम आउने भयो, बिम आउने भयो चारवटा, र स्ल्याब माथि ढाक्ने स्ल्याब आउने भयो।
मात्र आयो।
ल बनाउनुहोस् त्यहाँ। ल भनेपछि यहाँनिर हो नि त होइन, भनेपछि म कलममा जान्छु, यो कलममा जान्छु, कुन कलममा छ सेलेक्टेड छ भनेपछि अब यहाँ हो नि त यो पार्ट। अब यहाँ मेरो किन यस्तो त आइरहेछ हेर्नु त, ल यता यता आइरहेछ नि, यहाँ हेर्नु न अफसेटमा 825 भएछ कि, यहाँ जेरो।
सर कुन फ्लोरमा हुन्छ तपाईँ?
स्टेयर कभरमा अब फेरि बिम बनाउनु पर्यो।
स्टिल कभर
अब त जिरै हुन्छ होला। अब स्ल्याब बनाउनु पर्यो। ल ए सरी, यहाँ मैले
स्ल्याब पो पऱ्यो नि त्यसमा स्टेयरकेस।
बुझ्नु न तपाईँले, मैले के भनेको थिएँ सुरुको दिन तपाईँलाई भनेको भनिनँ, स्टोरी भनेको खुट्टा राख्ने ठाउँ हो कि हाम्रो। भनेपछि अब यो भनेको त स्टेयर कभरको स्टोरी भनेपछि स्टेयर कभरको खुट्टा राख्ने ठाउँ हो, स्ल्याब आउनु त त्यहाँ त पानी ट्याङ्की के के राख्छ नि त, त्यो स्ल्याब भयो कि। अब भनेपछि स्ल्याब त हुन्छ नि यहाँ, बुझ्नु भएन? स्टेयर कभर भनेको कस्तो हो भने तपाईँको यो कि यो पार्ट यहाँ एलिभेसन बनाएको थियो त, यी यो पार्ट कि यो हो नि त स्टेयर कभर, यो हो नि त स्टेयर कभरको ऊ भनेको स्टोरी भनेको, यो भनेको रुफ, यो फोर्थ, यो थर्ड, यसरी हो कि।
बुझ्यो बुझ्यो।
भनेपछि यहाँ के आउने भयो त? स्ल्याब आउने भयो। म स्ल्याबमा थिच्छु, क्विक ड्र फ्लोर प्लान। अब यहाँ डेक होइन, के हो त? स्ल्याब 125 हो। ल यहाँसम्म गर्नुहोस् त।
सर एकचोटि त्यो थ्रीडी नै देखाइदिनु।
ए अँ ल हेर्नु त, माथि आएर बस्यो नि त। ए यो हो नि त तरिका होइन? ल हेर्नु, अब हाम्रो यहाँसम्म मात्र भर्याङ आउने हो नि त, यहाँसम्म मात्र भर्याङ आउँछ है। अब भर्याङ अहिले अब बनाउँछु। यहाँसम्म भयो तपाईँहरूको? खोइ यहाँ किन देखाएर छैन? ए देखायो। ल यस्तै आएको हो, हेर्नु त यसो घुमाउनु त, यस्तै आएको हो त। यहाँ खाली ठाउँ छ भित्र छिर्ने पार्किङको लागि। ल अब स्टेयर कभर बनाउँ त, अब स्टेयर केस बनाऊँ है त। ल हेर्नुहोस् भयो सबैको। अब स्टेयर केस हेरौँ है त। स्टेयर केस हेर्नुभन्दा अगाडि सुरुमा स्टेयर केस कसरी बन्छ त भन्दाखेरि स्टेयर केसको हाम्रो सेक्सन कस्तो हुन्छ त? माने यहाँनिर स्टेयर केस छ भने
तपाईँहरूको क्लास हो अब?
यहाँ बिच, अब हाम्रो स्टेयर केस कस्तो छ हेर्ने है त।
स्टेयरकेस बनाएर अनि स्टेयरकेस छिटो पढाउनुहुन्छ सरले, भ्याउनु भएन भने रेकर्डिङ।
रेकर्डिङै हेर्नु है त, त्यो केही फरक पर्दैन, अलिक ध्यान चाहिँ दिनु, यो सहिलो छ है।
अब नबनाउनु, हेर्नु मात्रै, अनि त्यसपछि घर गएर बनाउनु होला है।
ल हाम्रो स्टेयर केस कुन कुन तरिकाको छ हेर्दाखेरि भनेको हाम्रो डगलेग छ कि छैन भनेपछि एउटा सिधा जान्छ, एउटा यस्तो जान्छ होइन, सक्यो, त्यति हो नि। भनेपछि सेक्सन कस्तो हुन्छ त भन्दाखेरि ल मानौ यहाँबाट सुरु हुन्छ भने यहाँबाट एउटा स्टेयर केस जान्छ यसरी, यो ल्यान्डिङ भयो, अनि अर्को स्टेयर केस फेरि अर्को ल्यान्डिङ कहाँबाट जान्छ त? अर्को फ्लाइट यहाँबाट गएर यहाँ पुग्ने हो, हो कि होइन? भनेपछि हामीले के बनाउनु पऱ्यो त भन्दाखेरि यहाँबाट यहाँसम्म एउटा बनाउनु पऱ्यो, यहाँबाट यहाँसम्म बनाउनु पऱ्यो। भनेपछि अनि यहाँ बिचमा पनि के बनाउनु पऱ्यो त? ल्यान्डिङ बनाउनु पऱ्यो। तर हामीले स्टोरी कसरी फिक्स गरेका छौँ त भन्दाखेरि यो बेसमेन्ट स्टोरी, यो चाहिँ फर्स्ट फ्लोर स्टोरी, के ग्राउन्ड फ्लोर, बिचमा त केही बनाएको छौँ त भनेपछि बिचमा हामीले बनाउनु पऱ्यो। भनेपछि बिचमा बनाउनको लागि के गर्ने त भन्दाखेरि यहाँ जानुहोस्। अब सजिलो चाहिँ के हुन्छ त भन्दाखेरि एलिभेसनमा गएर सजिलो हुन्छ है। म यहाँ तपाईँलाई यो थ्रीडीको ठाउँमा एलिभेसनमा जानुहोस्,
अहिले नगरौँ है, यो आफ्नो ल्यापटपमा नगरौँ, हेरौँ मात्रै। अब भोलि आउँदाखेरि चाहिँ तपाईँहरूको असाइनमेन्ट
एप्लाई गरेपछि ल हेर्नुहोस्, ल हेर्नुहोस् भनेपछि अब हाम्रो ल हेर्नु त यहाँनिर चाहिँ बेसमेन्ट छ, यो ग्राउन्ड फ्लोर हो नि त। भनेपछि यहाँनिर एउटा प्लेन बनाउनु पऱ्यो नि त हामीले, किनकि ल्यान्डिङ आउँछ नि त त्यहाँ ल्यान्डिङ पनि आउँछ र त्यहाँ फ्ल्याट पनि जोडिन्छ, बुझ्नुभयो नि। भनेपछि त्यहाँ एउटा बनाउनु पऱ्यो भनेको त्यो भनेको चाहिँ रिफरेन्स प्लेन बनाउनु पर्छ भने हो कि। त्यो भनेको यहाँ ड्रमा जानुहोस् है, त्यसपछि रिफरेन्स प्लेन भने नि, रिफरेन्स प्लेन बनाउनु पर्छ कि एउटा प्लेन छुट्टै एउटा स्टोरी जस्तै बनाइन्छ कि उसले। ल भनेपछि कहाँनिर हो त भन्दाखेरि यहाँ आफैले स्ट्याम्प हुन्छ होला है। यहाँ अहिले स्ट्याम्प भएन भने चाहिँ तपाईँहरू के गर्नुहोस् त भन्दाखेरि एडिटमा गएर, ए सरी राइट क्लिक गरेर स्ट्याम्पमा जानुहोस् है त। आफैले त्यसले मिड पनि अटोक्याडमा जस्तो उ गरिदिन्छ कि।
भ्यूमा चाहिँ
स्ट्याम्प अप्सनमा जानुहोस्, यहाँ लाइन ग्रिड र मिड पनि छ नि, यो अटोक्याडमा जस्तै हो कि। ओके गऱ्यो भने एप्लाई गर्नुहोस्, ओके गर्नुहोस्। अब मैले ड्र गर्छु, रिफरेन्स प्लेनमा गएर ड्र गर्छु भने यसले यहाँ एउटा मिड पनि देखाइन्छ। भनेपछि मैले यहाँनिर थिचेँ भने एउटा प्लेन बनाइदिएँ। हेर्नु त आरइएफ प्लेन 1
अहिले रेकर्डिङ
रेकर्डिङमा छ कि। र राइट क्लिक गर्ने हो, राइट क्लिक गर्ने हो, त्यसपछि स्न्याप अप्सन छ।
ए गयो गयो। आज बोर्डले पनि अब नपढाउँ भन्छ।
कि यो रेकर्डिङ म अहिले के गर्ने, भोलि नै गर्ने? सिर्जा मिस।